तपाईँ त राजनीतिमा धेरै अनुभव, विगतका धेरै सरकारहरू यस्ता सङ्कटका बेला थुप्रै राजनीति आन्दोलनहरूलाई हेरेर आउनु भएको छ, कसरी लिनु भएको छ यो आन्दोलन?
यहाँ तपाईँको प्रश्नमा दुई तिनवटा कुरा पऱ्यो कि एउटा यो खतरा भयो भन्ने कुरा एकदम जेन्युन, यो डेफिनेटली खतराजनक भयो। हामीले अहिले हालको आफ्नै छिमेकी मुलुक हेऱ्यौँ या संसारको स्थिति हेऱ्यौँ भनेदेखि यो धार्मिक दङ्गा फसाद असाध्यै डेन्जरस। त्यहाँ फिलिपिन्समा होस् कि इन्डोनेसियामा होस् कि बर्मामा होस् कि भारतमा होस् कि पाकिस्तानमा होस् कि श्रीलङ्कामा होस् कि हाम्रो त वरिपरि यति चाइनामा पनि ठाउँ ठाउँमा, रसियामा पनि ठाउँ ठाउँमा यो धार्मिक दङ्गा जति खतरनाक कुनै पनि हुँदैन। भाषाको दङ्गा हुन्छ, कम्युनल दङ्गा हुन्छ, तर सबभन्दा कडा धार्मिक किनभने धार्मिक मान्छेको आस्थाले समात्छ कि, र त्यसमा फन्डामेन्टलिजम भन्ने बित्तिकै एकदम उग्रवाद आइहाल्छ। अब यहाँ जे भयो नेपालमा यो पञ्चायतकालमा पनि भएको थिएन। एकचोटि राजाको शासनमा रौतहटमा एकचोटि यो दङ्गा फसाद हिन्दू र मुसलमानको भएको थियो, त्यति हो। अहिले हालमा त यो जबदेखि हाम्रो यो सेक्युलर स्टेट भन्यौँ हामी, जबदेखि चाहिँ नि धर्म भन्ने बित्तिकै 46 सालपछि 62 यता चाहिँ नि एकदम चर्क्यो।
धर्मनिरपेक्ष राष्ट्र
अब कतिसम्म भयो भनेदेखि वीरगन्जमा हनुमानजीको चाहिँ नि प्रोसेसन निकाल्छन् ढुङ्गामुढा, देवीको चाहिँ नि मूर्ति विसर्जन गर्न जान्छन् ढुङ्गामुढा, अब यहाँ पनि बोल बमकोमा चाहिँ नि ढुङ्गामुढा। यो अति बढ्ता भएको छ, डेन्जरस भइसक्यो। यसलाई कन्ट्रोल गर्नलाई चाहिँ अब एक गाह्रो त छ, गर्नु त पर्यो। यसकोमा जिम्मा जनताको पनि छ, बुद्धिजीवीको पनि छ र धार्मिक व्यक्तिको पनि छ र पोलिटिक्सको त खास गरिकन छ। अब यहाँ तपाईँले अम्लाउनु डेन्जर भने कहाँ कहाँ डेन्जर भने धार्मिक त भइहाल्यो, त धर्ममा पोलिटिक्स जोडिने बित्तिकै खतरनाक। अब यहाँ कुरो के आउँछ भने यो दङ्गा फसाद जो भएको छ नि, तपाईँलाई थाहा छ हरेक पुराना पोलिटिकल पार्टीहरू त अहिलेको सरकारसँग त खुसी छैनन्।
छैनन्।
सरकारसँग ढाल्नेमा प्रचण्डको रोजिँदै बोली चाहिँ ढाल्छु, ओलीको रोजिँदै बोली चाहिँ ढाल्छु। अब यसमा न्यु खोजिराखेको बेलामा कुनै चान्स पाएको त होइन कसैले।
हो,
जस्तो सुरुमा एउटा बम छ नि, यो डिजेको कुरा लिएर आवाज चर्को भने चाहिँ नि गोली हाने, ढुङ्गामुढा गरे
धेरैले यो धमिलो पानीमा माछा मार्न खोजिराखेका छन्।
हो एकदमै। अब यस्तो अवस्थामा हामीले संसारभरि देखेका छौँ चाहिँ नि भोट ब्याङ्क बनाउनुको लागि यस्तोमा चाहिँ नि एकदम धमिलोमा पानी माछा मार्न गइहाल्छन्। यहाँ हामीले हेर्नु पऱ्यो कि कति दलहरू कति इन्भल्भ छन्, प्योर धार्मिक गतिविधि कति छ। किनभने यता हेरौँ भनेदेखि धर्ममा पनि उक्साउने धेरै छन्, अहिले फन्डामेन्टलिस्टहरू धेरै छन्। संसारभरि हेर्नुहोस् त, मुसलमान क्रिस्चियनको दङ्गा, मुसलमान हिन्दूको दङ्गा, मुसलमान बुद्धिस्टको दङ्गा, यो भइरहेको छ नि। तर हेऱ्यो भने ओभरअल चाहिँ नि जहाँ पनि मुसलमान चाहिँ जहाँ पनि देखिन्छ। चाइनामा पनि उग्योरहरूकोमा मुसलमान आयो, रसियामा त्यही देखाएको छ। सो योमा अहिले हाम्रो दलहरूले यसलाई उक्साउन गएका हुनसक्छ, त्यो एकदम खतरनाक छ।
धर्मका नाममा त्यहाँ धार्मिक द्वन्द्व जस्तो देखाएर दलहरूले आफ्नो फाइदा उठाउने।
मा भोट ब्याङ्क यो चाहिँ नि इन्डियामा त जेन्युन छ यो कुरा। अब यहाँ पनि त्यो कुरा बोर्डर त खुला छ भयो। अब यो खतरनाक कुरा के आउँछ भनेदेखि यति भइरह्यो भनेदेखि त नेपाल त सानो मुलुक, भारत विशाल छ, चाइना विशाल छ, रसिया विशाल छ, तिनीहरूले सहन सक्छन्, बर्मा पनि विशाल छ, त्यो नेपाल त सानो छ, कति धान्न सक्छ हामी यो अस्थिरता, यस्तो कम्युनल राइट कति धान्न सक्छ? यसबाट चाहिँ कति पृथकतावादीले पनि चान्स पाउँछन् कि भने त्यो खतरा त्यहाँ आइदियो। त्यसैले यसलाई सरकारले तत्काल जिम्मा लिनुपर्छ। बालेन शाह बोल्दै बोल्दैनन्।
बोल्दैनन्
बालेन शाहको त के देखियो भनेदेखि एब्सोल्युट युजलेस, प्रधानमन्त्री हुन लायकै मान्छे होइन यो। ओके, प्रधानमन्त्री हुन लायक मान्छे होइन त, के अनुभव छ?
बालेन शाह।
तपाईँलाई पनि लागेको छ, मलाई पनि थाहा छ। अनुभव के छ? कुनै पार्टीमा खोल्या छ, कुनै दलमा थिए, यही राष्ट्रिय स्वतन्त्र पार्टीमा के then छ? छैन। भनेदेखि त्यो मान्छे कुनै मन्त्रालय हेरेको छैन, मेयर मात्रै भएको हो, त्यो अरू त केही छैन उसको हातमा। भनेदेखि प्रधानमन्त्री हुँदा मान्छे मन्त्री हुँदै हुँदै मान्छे जान्छ नि त, बोल्दैन,
होइन, देशमा आगो बलिराखेको छ, मान्छे मरिसके, सुरक्षाकर्मीको गोली लगाएर नागरिकको हत्या भएको छ, उहाँ चाहिँ 11 बजेपछि स्ट्याटस लेख्नुहुन्छ।
नथिङ एकदम। अब यहाँ के छ भने हेर्नुहोस्, त्यही देखिन्छ स्ट्याटसबाट देश आफू फेस नगर्ने।
फेसबुकबाट देश चलाउन खोज्या हो।
बालनकोमा के देख्यो भने कमजोरी, ऊ फेस गर्न सक्दो रहेछ, जहाँ पनि उसलाई क्वेसन आउला कि डरले फेस नगर्ने, फेसिङ the public उस नाम स्ट्याटस लेखिदियो सिद्धो कुरा। मेयरको टाइममा पनि ऊ के गर्छ भने मिटिङ नबोलाउने, बोलाए पनि आफूले सट्ट बोल्यो, 2 मिनट बोल्यो ल मिटिङ स्थगित भन्दै सिद्धियो, त्यो चलन थियो। अब अहिले हेर्नुहोस्, मान्छेले आत्मदाह गरे, आगो लगाए, तर कतै पनि संवेदनशीलता कहीँबाट आएन।
हो।
दुःख प्रकट कुनै प्रधानमन्त्रीले गरेनन्, गर्दै गरेनन्। एउटा चाहिँ नि हाम्रो मुलुकमा यस्तो भएको छ, हामी दुःख लागेको छ, किन भएको छ हामी पत्ता लगाउँछौँ र हामी त्यो घरमा गएर हामी उनीसँग कुरा गर्छौँ भने त्यहाँ जानु पनि पर्छ प्रधानमन्त्री। डेमोक्रेसी भनेको त्यो हो। त यहाँ त
होइन, राष्ट्रका नाममा सम्बोधन गर्नु पर्थ्यो नि यत्रो सङ्कट आउँदा त।
केही पनि भएको छैन। अहिले त डेफिनेट कति एक्सन लिनु पर्थ्यो। हेर्नुहोस्, राजाको टाइममा एक पञ्चायतकालमा रौतहटमा चाहिँ भएको थियो, त्यो बेलामा महेन्द्र थिए, यति इम्पोर्टेन्स दिए महेन्द्रले कि चाहिँ नि त्यस बेला गृहमन्त्री र कानुन मन्त्री तत्काल पठाएको चाहिँ त्यो दङ्गा इमिडिएटली चाहिँ, अब त्योभन्दा परिस्थिति अर्कै थियो नि त, तर तुरुन्तै महेन्द्रले पनि त्यो गरेको भने कि यस्तो गर्नुपर्ने ठाउँमा आज प्रधानमन्त्री चुप लाएर बसिरहेको छ। गृह उसले सुदनले नगए, सुदनले आफ्नो गृह मन्त्रालय गर्नुपर्ने कुरा गर्यो। उसले के गर्यो, त्यहाँका जो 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 रिस्पोन्सिबल व्यक्ति छन् उसलाई यहाँ सार्यो। त्यति मात्र होइन, त्यो गर्दा के भनेदेखि उसले प्रिकसन लियो एकातिर त अब त्यहाँ मान्छेहरूले तीको ती त्यहाँ ती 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 गर्ने व्यक्तिहरू त्यहाँ राखे भए त पदाधिकारीहरूलाई त्यहाँ भन्थे ए हटाऊ हटाऊ भन्थे नि, उसले चट्ट सारिदियो। अब तिनको नाममा त्यो दङ्गा त गर्न पाइएन र यतातिर उसले एक्सन लिइकन त्यहाँ मान्छे भरिसक्यो, अरू अरू मान्छे हालिसक्यो। यिनीमाथि एक प्रकारले स्पष्टीकरणको सिचुएसन आएको छ। सो सुदन गुरुङले आफ्नो गर्ने काम गरेको छ, बालन नै छैन। रविले ट्राई गरिरहेको छ, तर रविको कुरा के पर्यो भनेदेखि उसले सर्वदलीय बैठक बोलायो, त्यो ठिक छ, तर सर्वधार्मिक चाहिँ त्यो ठाउँ ठाउँमा गर्न पर्थ्यो।
तर सर्वदलीय बैठक त डाक्टर साहब किनकि राष्ट्रको प्रधानमन्त्रीले बोलाउनु पर्ने होइन र भने यो बेलामा अरू कुनै दल विषय छलफल त होइन, यो त राष्ट्रको छलफल हो नि त, राष्ट्रिय सहमतिको कुरा छ यसमा त।
हो त नि, हो त नि, हो त नि, हेर्नु, हो त नि, प्रधानमन्त्री त मौन बसेको छ नि त। यो पनि प्रधानमन्त्री त मौन छन्।
बैठकमा समेत गएनन् हेर्नु त।
यो त्यो अहिलेको सरकार, अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको पावर प्रेस्टिजलाई को सबभन्दा चिन्तित होला? रवि लामिछाने हो। उसले नै क्रिएट गरेको पार्टी हो, एक्लैले क्रिएट गरेको पार्टी हो नि त। रवि बालनको त के हातै छैन। सो बालनलाई त के, यो पार्टी गए पनि उसले त आफ्नो पद पाइहाल्यो, प्रधानमन्त्री भइहाल्यो, उसको चाहिँ करिकुलम भाइटीमा त प्रधानमन्त्री नेपालको भनेपछि सिद्धिहाल्ने कुरा, उसको कुरा सिद्धियो। तर रवि जसले त्यो पार्टी जन्मायो, हुर्कायो, उसको बच्चा हो त्यो, उसलाई कति चिन्ता, त्यो ऊ चाहिँ ऊ लागिराखेको छ।
किनकि यो पाएको जनमत भोलि पुँजीकृत गर्न सकिँदैन कि यो सकिन्छ कि होइन, जनताले साथ छोड्छ कि भन्ने त रविलाई चिन्ता छ नि, किनकि मिहिनेत उसले गरेछ।
एक्ज्याक्टली, उसलाई त सब, उसलाई त भयङ्कर चिन्ता होला। उसले बनाएको पार्टी यति गर्यो, उसले सुरुमै 21 सिट ल्यायो, पछि यत्रो काम गर्यो।
फेरि एमाले काङ्ग्रेसले खेदेको खेदै गरे यो बिचमा।
त्यति मात्र होइन, उसलाई त जेलको ठोका ठोकै हो नि त। अब अहिले आएर म के देख्छु भनेदेखि रवि डेफिनेट ट्राई गरिरहेको छ, उसले त धेरै कोणमा ट्राई गरिरहेछ। उसले त चाहिँ भारतसँग सम्बन्ध जोड्न पनि ट्राई गरिरहेको थियो, बालन शाहले गरेन। यताबाट अहिले पनि उसले गरेको छ, राम्रो गरेको छ। के भनेदेखि उसले गर्दाखेरि अब मेरो विचारमा यहाँ त सर्वदलीय बैठक बोलायो, त त्यो सर्वदलीय बैठकमा देख्ने, हिजो मैले देखेँ, त्यो मिडियामा देखेँ, कोही त्यति सिरियस देखिएन कि मैले सही सही गरेँ, त्यहाँ कुनै खास राम्रो बहस, अब यसो गरौँ है, हामी यसै दौडामा जान्छौँ, प्रचण्डले म जाँदैछु त्यहाँ, म त्यहाँ गएर साम्य पार्छु, उसले अर्कोले म जान्छु, कोही भनेको छैन। सही सही गरे, वक्तव्य निकाले, सिद्धियो। त्यसै चल्दैन मुलुक, त्यहाँ उपस्थिति हुनुपर्छ। त्यति मात्र होइन, त्यो जुन जुन ठाउँमा सेन्सिटिभ पोइन्ट छ नि, अब देखियो नेपालभरि सेन्सिटिभ पोइन्ट छ, खास गरी मधेस तराई बेल्टमा त्यो सेन्सिटिभ पोइन्टहरूमा इमिडिएटली सर्वदलीय र सर्वधार्मिक दुइटै समूहलाई राखेर चाहिँ नि त्यहाँ चाहिँ एउटा साम्य पारिहाल्नुपर्छ। नत्र नेपाल जो सानो मुलुक छ नि यसले खत्तमै पार्छ नेपाललाई। त्यो यो होस गर्नु पर्यो,
सकेसम्म सबै राजनीतिक दलहरू त्यहाँ गएर त्यहीँ संवाद होस्।
त्यही संवाद हुनुपर्छ। र फेरि याद गर्न, प्रदेशहरू भन्थे, प्रदेश हामीले पावर पाएन, ए बाबा पावर त गर न तिमीहरू, त्यो प्रदेश त के हेरेर बस्या त? आज यो त प्रदेश हो नि त, मैले सेन्ट्रलै भयो बालन शाहले गरेन अरे, रविले ट्राई गरेको छ, त्यो प्रदेश त छ नि त्यहाँ, प्रदेशमा के हेरेर बसेको छ नि त?
हो
त्यो आखिरमा सबैलाई भोट ब्याङ्क चाहिएछ, सबैलाई भोट ब्याङ्क चाहिएछ।
हजुर, हो हो।
कोही पनि त्यहाँ गएर बेल the CAT भन्छ नि, बिरालोलाई घन्टी कसले बाँध्ने भन्ने कुरा चाहिँ नि कोही पनि नगर्ने, किनभने सबैलाई
तर हिजो गगन थापाले सर्वदलीय बैठकको प्रश्नमा के अरे बैठकमा प्रश्न गर्दै भन्नुभयो, प्रधानमन्त्री यो बेला न्यु खोज्ने, यो बेला ठुलो पल्टिने, ठालु भएर बस्ने, प्रधानमन्त्री आउनु पर्दैन सर्वदलीय बैठकमा, कि त उहाँले नै बोलाउनु पर्थ्यो भनेर भन्नुभएको छ।
एकदम ठिक, गगन थापाले एकदम ठिक बोलेको हो, त त्यो बोल्नु ठिक छ। उनले एज अ अपोजिसनको रोलमा उनले खेले, राम्रो कुरा गरे, एज अ नेता उनले गरे। तर गगन थापाले भन्नु पर्थ्यो म त्यहाँ जान्छु, म आफ्नो आफ्नो कङ्ग्रेसलाई म परिचालन गर्छु, मेरो पार्टी अब परिचालन गर्छु म यसको साम्य पार्नको लागि। हामीले त त्यो कमिटमेन्ट खोज्या हो।
हो
बालनलाई दोष लाउन सकिन्छ, गाली गर्न सकिन्छ, बालनको अब त्यो त बालनको त हेर्दा हेर्दा अब त उसको यो नाकामीमा त त्यो बोलेर साध्यै नभइसक्यो, साँच्चै बोल्नु साध्यै नै छैन, के बोल्ने।
छैन।
अब मान्छे दाह गर्छन्, ऊ कुनै माने यति संवेदन पनि प्रकट गर्दैन, केही बोल्दैन। जेनजीको त्यत्रो आन्दोलनमा त्यत्रो चाहिँ फाइदा उठायो त ती मरेका व्यक्तिमा श्रद्धाञ्जली पनि दिनु गएन न।
5 जनाले त आत्महत्या गरिसकेपछि
अहिले आत्महत्या गरे चाहिँ केही बोल्दैन। यो त दुःख ओलीको प्रवृत्ति बालनमा सरेको छ, हो त नि।
ओलीको प्रवृत्ति बालेनमा सर्यो।
ओली जेनजीको त्यत्रो हुँदाखेरि ओलीले एक शब्द आजसम्म दुःख प्रकट गरेको छ, क्षमा याचना मागेको छ, बालनले माग्नुपर्ने हो कि होइन?
छैन छैन छैन।
म प्रधानमन्त्री हुँ, सरी, म 3 महिना मात्रै भएको छ त मैले चेष्टा गर्दैछु, म गर्छु पनि, तर अहिलेमा दुःख लागेको छ, यस्तो हुन नपर्ने थियो, म यसलाई चाहिँ एनी how म साम्य पार्छु, एनी how म दुःख के रहेछ जनताको म बुझ्छु भनेर त्यो भन्नुपर्छ, पर्दैन, नथिङ।
हो।
सो यो नाकामीपन त अर्ती बत्ता भइसक्यो छैन।
जस्तो डाक्टर साहब तपाईँले अघि पनि जोड्दै हुनुहुन्थ्यो, गृहमन्त्री या सरकारले त्यहाँ खटिएका सुरक्षाकर्मीलाई या सिडिओलाई तत्काल फिर्ता बोलायो, सरुवा गर्यो तत्कालका लागि, त्यहाँको आक्रोशलाई साम्य गर्नका लागि मानव एकछिनलाई।
हो हो
तर प्रश्न के उठ्यो भने हिजो जेनजी आन्दोलन ताका यो सरकारले नै एउटा नजिर के स्थापित गरिदियो भने कुनै पनि राजनीतिक आन्दोलनमा मानवीय क्षति भयो या समग्रमा भौतिक क्षति भयो भने त्यसको जिम्मेवार राज्य हुन्छ। त्यो राज्यको असक्षमता, असफलता र अकमण्यताका कारण घटना घट्ने हो, त्यसकारण राज्य जिम्मेवार हुनुपर्छ भनियो र तत्कालै रमेश लेखकले राजीनामा पनि दिए, यिनै बालेन शाह हुन्, यो सरकारले गरेको हत्या हो भनेर भन्ने। अनि प्रधानमन्त्रीले पनि पछिल्लो दिन राजीनामा दिएर हेलिकप्टर चढेर भागे। जेनजी आन्दोलनको अलि एक वर्ष अगाडिको कुरा, अब एक वर्ष पुग्दैछ। तर अहिले बालेन शाह सरकारमा भइरहँदा उहाँले सुकुम्बासी बस्तीमा डोजर चलाउन निर्देशन दिनुभयो, 5 जनाले समग्रमा आत्महत्या गरे। गणेश नेपाली उहाँ महानगरमा हुँदै बनाएको नियम ट्राफिक प्रहरीलाई जस्तो अधिकार दिने भनेको बालेन शाह हो उहाँ महानगरमा हुँदा।
हो हो,
त्यसका कारणले गणेश नेपालीले आत्मदाह गरे।
आत्म गर्यो
त्यो बेला त्यो विषयमा उहाँले दुःख व्यक्त समेत गर्नु भएन, होइन।
छैन, गर्नु भएन, के भन्नु,
सुनसरीमा प्रहरीको गोली लाएर हत्या गरियो युवाहरूको, त्यसमा पनि के अरे सुरक्षाकर्मीलाई दोष लगाएर सरकार उम्किन मिल्छ भनेर प्रश्न गरिरहेको छ।
मऱ्यो कोही गर्दैन, हो एकदम मिल्दैन। अहिले कस्तो भनेदेखि सुदन गुरुङको काममा चाहिँ बताउँ। अब यो घटना पहिले यसरी हेरौँ। जेनजीकोमा के थियो भने जेनजीकोमा चाहिँ नि उनीहरूले पहिले नोटिस दिएका थिए, हामी यसरी त्यहाँ आउँछौँ, त्यहाँ यो दिन यसरी त्यहाँ जम्मा हुने भनेका थिए। त्यस बेलामा वास्ता नगर्नु, त्यस बेला प्रिकसन त्यो ठुलो ऊ हो, गल्ती भयो। यहाँ त अचानक दम्बा निस्क्यो, अचानक निस्केको छ। अब त्यो एक्सपेक्ट कसो गरेको थिएन। त्यही पनि राजधानीमा धेरै टाढा पनि छ, त्यहाँ सुदन गुरुङ, त्यहाँ यहाँ त लेखकहरू यही राजधानीमै छन्, त्यही मण्डला मैत्रीको मण्डलामै त्यो हुँदैछ, त्यो उनी प्रत्यक्षदर्शी पनि छन् भनेदेखि फरक त्यो छ। तर हो, सरकारले जिम्मा लिनैपर्छ, लिएको पनि छ। सुदन गुरुङको काम मलाई एकदम चित्त बुझाएको छ, उसले जसरी गर्यो नि एक्सन तत्काल लियो। न यहाँ त के थियो भने आफ्नो मान्छे हुन्थ्यो एक्सन नलिने, लिइकन इमिडिएट कमिसन पठाएको छ, त्यो एकदम ठिक छ। रविको एकदम चित्त बुझेको काम छ, उसले बालनले गर्नुपर्ने काम रविले गरिरहेको छ, किनभने रविलाई राष्ट्र स्वतन्त्र पार्टी बचाउनु छ, बालनलाई त्यो छैन।
रविले गर्नु हो।
ओके, अब रविले चाहिँ नि अझ अगाडि बढ्नुपर्छ कि यी सब आफू पनि गएर त्यो त्यो ठाउँमा जाने, स्वतन्त्र पार्टीको पावर पनि त्यहाँ लगाउने, त्यसै गरी अरूलाई पनि प्रेरणा दिएर पार्टीहरूलाई चाहिँ आउनुहोस्, हामी जाउँ त्यहाँ, सबै सेन्सिटिभ पोइन्टमा जाउँ, त्यहाँ गएर बसौँ, सर्वधर्मलाई पनि बोलाउँ, सर्व पार्टीलाई बोलाउँ भनेर त्यो गर्न पर्छ। त्यो नगरी हुँदैन। बुद्धिजीवीलाई पनि बोलाउँ, नागरिक त्यहाँको नागरिक समाजलाई पनि बोलाउँ, यो सबै गर्न पर्छ कि यो कुरा बढ्दै गयो भने र माछा मार्ने धमिलो पार्ने गर्न चान्स पायो भनेदेखि यी सबै दलहरू, मैले हेर्दाखेरि हिजो त्यो सबै पार्टी बोलाउँदाखेरि रविले कोही पनि गगन थापा सिरियस देखेँ मैले, अरू कोही पनि सिरियस, प्रचण्डको त मुखमा हाँसै नै थियो, त्यो कसैले पनि त्यहाँ ऊ चाहिँ थिएन, त्यहाँ कसै ए यो त्यो विषय दुःख भयो नेपाल हामी समस्या पऱ्यो काठमाडौँ नेपाल भन्यो भने त्यो कोहीमा परेको छैन, खालि गगन थापाले परेको देख्छु म, त्यो अनुहारमा अलिकति त्यो मलिनता देखिएको थियो कि, त्यसले गम्भीरता छैन। यिनीहरू यो फाइदा उठाएर सरकार ढाल्नेतिर यिनीहरू लाग्छन्। अब त्यो सरकार ढाल्ने त कुरा आउँदैन अहिले, तर नेपाल ढल्न सक्छ।
जस्तो डाक्टर साहब, जसरी बालेनले गर्नुपर्ने काम सबै रविले गरिदिनु परेको छ, उनले गरेका कमजोरीको प्रश्न रविमाथि आउँछ अहिले त, होइन?
हो हो
सरकारले गरेका कमजोरी रविमाथि प्रश्न गर्ने गरेका छन् सर्वसाधारणले पनि, तेरो सरकारले भनेर होइन।
हो त नि।
तर पनि रवि किन हालचाल गरिरहेका छन् फेरि रविका बालेनका कमजोरी लुकाउन किन प्रश्न गर्न?
यस्तो नि मिनबहादुरजी, त्यहाँ बुझ्नुपर्छ रविको हालत एकदम खराब छ। रवि त अहिले कस्तो भएको छ भनेदेखि पार्टी उसको हो, घर उसको हो, त्यो त घर लिलाममा गइसकेको छ। भने मतलब अहिले रविमाथि यस्तो चाहिँ नि बालुको हातमा एउटा हतियार छ, कुनै बेला उसले त्यो प्रहार गर्न सक्छ रविमाथि। उसलाई कसले दियो त हतियार? राष्ट्रिय मानवाधिकार आयोगले दियो हातमा हतियार यस्तो दिएको छ कि कुनै बेला बालनले चाहिँ रविले अलिकति टिफी गर्ने बित्तिकै हतियार प्रयोग। अब रविलाई के छ, कसरी अगाडि बढ्, स्वतन्त्र पार्टी बचाउनु पर्यो, राष्ट्रको हित हेर्न पर्यो। त बालनको लाई फेरि त्यो थ्रेट फिल गर्नु पनि भएन, त्यो गर्ने बित्तिकै बालनले फौजदारी मुद्दा लगाइन्छ। भनेदेखि रविको हालत एकदमै खराब छ। हामीले त के एउटा स्वतन्त्र पार्टीको अध्यक्ष कति नै बलियो, नो, अहिले उसको हालत एकदमै खराब छ। त्यसैले यिनीहरूले सकेसम्म उसलाई बलियो पार्नको लागि पार्टीले के गर्यो भनेदेखि संस्थापक मिलेर चाहिँ नियम नै चेन्ज गरेर चाहिँ संसदीय दलबाट चाहिँ प्रधानमन्त्री फेर्न सक्ने बनाइदिए। तर अनफर्चुनेटली त्यो गरेपछि बालन शाह झन् थ्रेट भयो, फिल भएको छ। किनभने अब उसलाई के छ भने मलाई हटाउने यो गरेको छ, ऊ रेडी भएर बसेको छ। कुनै बेला रवि अलिकति यताउता दायाँ बायाँ गऱ्यो डसिहाल्छ यसले। त्यसैले रविको हालत एकदमै खराब। म उसलाई दुःख लाग्छ मलाई एकदम, म त एकदमै कुन बेला डस्न छ बस्छ।
विषालु सर्प जस्तो भएर बसेका छन्, गोमन सर्प जस्तो।
पार्टीहरू गिद्ध भएर बसेका छन्,
भनेको बालेन शाह स्वार्थी पनि देखे नि होइन डाक्टर साहब, अवसरवादी पनि, फाइदा उठाएर चुपचाप बस्ने।
धेरै स्वार्थी। के गर्नु हेर्नुहोस्, अगर उसमा चाहिँ हिम्मत थियो भने बालन शाहले जब रविले तपाईँले हामी अफर दिन्छ प्रधानमन्त्रीको, हामीले आउनुहोस् दिँदाखेरि उसले हिम्मत थियो, उसमा बुद्धि थियो, विवेक थियो भन्नु पर्थ्यो, हेर्नुहोस् पार्टीमा आउँछु, तपाईँ पार्टीमा फिलोसफीमा विश्वास गर्छु, तर म वरिष्ठ नेता दिनुभएको छ पद, त्यो पनि म लिन्छु, तर रिमेम्बर मलाई प्रधानमन्त्री हुने मेरो ल्याकत छैन, त्यो एक्सपिरियन्स मलाई छैन, अनुभव छैन, पार्टीमा बस्दै जाउँ, म पार्टीको काम गर्दै जाउँ, मेबी नेक्स्ट इलेक्सनपछि म काबिल हुन्छु, त्यो बेलामा तपाईँले हामी बनाउला, मलाई बनाउला होला, तर अहिले म बन्नको लागि एक्सपिरियन्स छैन भनेर उसले त्यो त्याग्न पर्थ्यो। गणेशमानले त्यत्रो अनुभवी व्यक्ति गणेशमानलाई वीरेन्द्रले तपाईँ प्रधानमन्त्री बन्नुहोस् भन्दाखेरि उसले नमाने। रामराजा सिंह प्रसादलाई त्यत्रो अनुभवी त्यस्तो चाहिँ नेता र महेन्द्रले बार बार तपाईँलाई प्रधानमन्त्री बनाउनुहोस् भन्दाखेरि मानेन। पदको लोभ यिनलाई थिएन।
बीपी कोइराला
बिपीको त कुरै छैन। बिपी अब त उनलाई त कतिचोटि त्यहाँ जेलबाट ल्याएको थियो, कति अफर दिएको थियो, कति अफर दिएको थियो, तर उहाँले अह मृत्युदण्ड हुँदाखेरि पनि नथिङ हो नो भनेदेखि त्यस्ता
उहाँलाई यहाँ मृत्युदण्डको सजाय थियो, उहाँ भारतबाट नेपाल आउनुभयो राष्ट्रिय मेलमिलापको नीतिले।
आउनुभयो। यसै त्यो खालको चाहिँ नि कहाँ पाइन्छ अहिले। अब बालन शाहमा जस्तो मलाई इक्जाम्पल दिन्छ, मलाई हुन त म कम्पेयर गर्दिनँ, मलाई एकचोटि भर्खर त्रिभुवन युनिभर्सिटीको हस्पिटल बनेको थियो, बन्दै थियो इनफ्याक्ट। मोइन शाह त्यहाँको डिन भएको थिए, मोइन शाह ठुलो सर्जन हो, खुब राम्रो मान्छे हो। उनी मेरो पछि परेका थिए कि तपाईँ चाहिँ नि सबभन्दा पहिले मेडिसिनको प्रोफेसर तपाईँ हुनुहोस् भनेर मलाई, म वीर हस्पिटलमा काम गर्ने, उनी पनि ती काम गर्ने। मैले पनि हेर्नुहोस्, म त्यो केपेबिलिटी प्रोफेसरै बन्ने मसँग त्यो के छैन, त्यो अनुभव छैन मसँग। मैले पनि यो त त्यो बेलामा सबभन्दा सिनियर डाक्टर पाण्डे र पहाडी हो कि, डाक्टर पाण्डे र पहाडी हुन्। मैले पनि मोइन शाहजी सबभन्दा यसको सिट लायकको त सच्ची कुमार पहाडी हो या मृगराज पाण्डे हो, उनलाई कुरा गर्नुहोस् न भन्दाखेरि होइन सुन्दर, तिमी आउनै पऱ्यो, तिमी यङ पनि छौ, तर म केपेबल छैन भनेर मैले वीर हस्पिटलमा सम्हाल्थेँ, सबै काम म गर्थेँ। उनले मलाई केपेबल देख्यो, जस्तो रविले पनि बालनलाई केपेबल देख्यो, नदेखे पनि अफर दियो। मलाई मोइन शाहले त आएर गर नै भन्यो, आइस न म सक्दैन, म त्यो मेरो त्यो ल्याकत छैन भनेर मैले रिफ्युज गरेको हुँ। त्यसैले त्यो गर्न हिम्मत गर्नुपर्छ मान्छेले। यो म यसमा केपेबल छैन, म यसमा अनुभव छैन, म यो गर्ने मेरो क्षमता मसँग छैन, त्यो भन्न हिम्मत गर्न पर्थ्यो। त्यसै कारण आज नेपालमा आज भर्चुअली प्रधानमन्त्रीहीन नेपाल भएको छ। आज रविले त्यो पार्ट लिन खोज्ने देख्यो भनेदेखि डसिहाल्छ यसले। रवि एकदम हालत खराब छ, खत्तम खत्तम।
यदि फिर्ता बोलाउन खोज्यो भने फेरि त्यो रविका लागि दुर्भाग्य हुन्छ होइन।
रवि त अनि के खत्तम, सोही जेल पुग्छ। रविको पोलिटिकल करियरै खत्तम हुन्छ।
त्यसकारण पनि रविलाई अहिले बाध्यता छ होइन त डाक्टर साहब?
के अरे
त्यो बेला पनि बाध्यता छ भने क्या रविलाई त्यसो भए।
रविलाई त असाध्यै उता अहिले कस्तो हातमा हतकडी खुट्टामा बेडला,
एकातिर जनमत जोगाउनु पर्ने छ, यत्रो जनताले विश्वास गरेका छन्।
उसलाई पार्टी बचाउनु छ, पार्टीको एकता सकेसम्म मिलाउनु छ, उसले त सकेसम्म पार्टीले एक ढिका राख्नु छ।
हो।
तर यहाँ त फुट्दाखेरि कसलाई फाइदा हुन्छ भनेको फुटाउँछ। त्यही रविको के बिचराको हालत खराब छ अहिले, उसको ग्रह दशा नराम्रो चलेको छ। म त मेरो क्वेसन यो चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले त्यो रवि जसलाई चाहिँ नि त्यत्रो दङ्गा फसाद हुँदाखेरि उसको नेताहरू आइकन उसलाई चाहिँ लिएर जान्छन्, उसले जेल ब्रेक गरे होइन, बम फ्याँकेर निस्क्या होइन, प्रहरीलाई गोलीमा हानेर पत्या होइन, ऊमाथि फौजदारी कसले लगाइदियो? ऊमाथि त माने यो चाहिँ नि खेदपूर्ण छ भनेर यस्तो गर्न नहुने थियो, तर फेरि पछि जेलमा आइहाल्यो भनेर त्यसै पास गर्नु पर्थ्यो। यो चाहिँ नि यो चिन्ताजनक विषय हो, यसमा हामी चाहिँ यो यसमा राम्रो मान्दैन भनेर
अब भोलि अर्को सरकार आउँदा त लगाइदिन सक्छ मुद्दा।
कहाँ होइन अहिले किन अर्को सरकार, यही सरकार यो बालन शाहको रविको रवि डराएर बसेको छ अहिले, उसले यता उता गर्न सक्दैन अहिले।
रविलाई त तरबार झुन्ड्या छ नि घाँटीमा।
बालन शाह त एकदम ज्यादै एम्बिसियस मान्छे रहेछ। त्यसैले म भन्छु रविले अहिले फु फु गरेर हिँड्न परिरहेको छ। आफ्नै पार्टी, आफ्नो त्यत्रो प्रयास, यति वर्षको प्रयास, आफूलाई त्यत्रो सहकारीको मुद्दाको चार्ज छ, मनी लन्ड्रीको चार्ज छ, त्यही दुईवटा मुद्दामा चाहिँ ओलीले ठोकिराखेको थियो। अब त बालन शाह थप मुद्दा पर्यो त्यहाँदेखि फौजदारी मुद्दा, र फौजदारी लाग्यो भनेदेखि रविको पोलिटिकल करियर नै खत्तम भनेदेखि खत्तम भएन। त्यो रवि त एकदमै हातमा हत्कडी लगाएर खुट्टामा बेडी लगाएर चाहिँ बसिरहेको छ अहिले। त्यो मलाई त दुःख लाग्छ। त्यो जे भए पनि रवि एक्सपिरियन्स छ, उसले क्रिएट गर्यो पार्टी, 21 सिट ल्यायो, उसले गृहमन्त्रीसम्म बन्यो, उप प्रधानमन्त्री बन्यो भनेदेखि चाहिँ नि रवि चाहिँ त आज आएर चाहिँ बिल्कुल बिल्कुल चाहिँ नि निरीह प्राणी भएर बस्नु परेको छ आफ्नै।
पार्टीभित्र आफ्नै पार्टी आफैले बनाएको आफ्नै योगदानले बनेको सरकारमा आफू कार्यकर्ता सरह भएर बस्नु पर्यो।
त्यति मात्रै होइन, कति मान्छे साँच्चै ऊ साथमा छ भन्ने नै उसलाई अब समस्या परिछ, किनभने उसको हातमा केही छैन। प्रधानमन्त्री बालनको हातमा त पैसा पनि छ, पद पनि छ, पावर पनि सबै छ। उसले जसलाई दिए पनि अब हेर्नु न, यति बेला अहिले पद खाली छैन, अहिले बालन शाहले मजासँग पैसा पद बाँड्न सक्छन्, कति पद खाली छ अहिले जे नि
किनकि अहिले त पुँजीको चल्छ सबै।
अब जे पनि छ होइन, त्यो मात्रै होइन, किनबेच चल्छ नि त। अब म तँलाई पद दिन्छु, त मेरो तर्फ आइज, जति मान्छे लिएर आइज मतिर आइज भने पार्टी क्याप्चर गर्ने चान्स छ अहिले त। सो रविको हातमा केही पनि छैन, रविको हातमा केही पनि छैन। उसले अहिले बालनलाई यसो गर भन्ने अवस्थै छैन, यसो गर्नुहोस् न, गरे राम्रो हुन्थ्यो भन्ने अवस्था छ उसको। त्यसैले रविले ट्राई गर्छ बिचरा, म त बिचरै भन्छु, अहिले अवस्था हालत खराब छ,
जस्तो नि हिजो उहाँहरूको बैठकमा, सचिवालय बैठकमा हिजो उहाँहरूको बैठक बस्यो वनस्थलीमा। त्यो बैठकमा गणेश कार्कीले, हामी अहिले विधानकै कुरा गरिरहेको थियौँ, फिर्ता बोलाउने, प्रधानमन्त्रीलाई संसदीय दलको नेतालाई फिर्ता बोलाउने, त्यो चाहिँ महाधिवेशनबाट पारित भएको विषय थिएन। यो एकाएक कसरी आयो, रवि लामिछानेलाई सहयोग पुग्ने गरी भनेर त्यहाँ प्रश्न उठिसक्यो।
बस
त्यसको बचाउमा उभिए कतिपय रवि लामिछाने निकट।
त्यही भन्छु नि।
अहिले हिजोबाट छत्ताचुल्लो भयो कि रासोपाभित्र समस्या छ भन्ने।
अब समस्या मात्रै होइन, फुटको सङ्घारमा पुगिसकेको छ। कहिले कुन बेला हुन्छ कि हुँदैन होइन कि अब कुन बेला हुन्छ त्यति मात्रै हो। 3 महिनामा हुन्छ कि भोलि हुन्छ कि 1 वर्षपछि हुन्छ, त्यति मात्र कुरा हो। त्यसैले रविको अहिले एकदम अनि बिचरा उसले बनायो घर, त्यति दुःख गर्यो, ढुङ्गा माटो ल्यायो, सिमेन्ट जोगाड गर्यो, घर बनायो, राम्रैसँग घर बनायो, 21 सिलाएको 21 राम्रो कोठा पनि बनायो, सधैँ गर्यो। अब आज उसको हातबाट चाहिँ नि त्यो जाँदैछ अरूले। त्यसैले अब
संसदीय सुनाइ समिति के अरे संसदीय भन्छु, छानबिन समिति चाहियो भनिरहेका छन् क्या केही सांसदहरूले। कसरी आयो यो महाधिवेशनबाट अनुमोदन नभएको विषय, कसले बनायो भन्नु।
यो चाहिँ नि क्लियर बुझियो चाहिँ नि यो चाहिँ फ्याक्ट बालन शाह समूह र रवि भन्दाखेरि त अस्ति महादेव सबै हामी फुट गर्न हुँदैन, 1 बजे फुटबल, मेरो मका फुटबल आयो भने तिमीका फुटबल पठाउँछु भनेर त्यो सबै नक्कली कुरा थियो। The fact is अहिलेको दिनमा चाहिँ नि त्यो राष्ट्रिय स्वतन्त्र पार्टी फुटमा जान लागिसकेको छ। यी गिद्ध भएका अरू पार्टीहरू बसेका छन्, कुन बेला फुट्छ हामी फेरि भाग खानाभित्र पस्छौँ, चौटा लुचा हामी पनि पस्छौँ, अनि मिलिजुली सरकार हुन्छ। त्यही आशामा यी दलहरू अहिले यो दङ्गा फसादलाई पनि त्यही हिसाबले अगाडि बढ्न सक्छन्, त्यही हिसाबले।
जसो अलिकति मैले नेपाली सेनाको कुरा जोड्न खोजेँ डाक्टर साहब, अहिले पनि नेपाली सेना विवादकै केन्द्रमा छ। विशेषतः उसो त नेपाली सेना राजदरबार हत्याकाण्डदेखि हुँदै जेनजी आन्दोलन हुँदै आजका मितिसम्म पनि सधैँ विवादको केन्द्रमा छ। आफ्नै परमाधिपति जोगाउन नसक्ने नेपाली सेना राजा राजपरिवारको सुरक्षा गर्न नसक्ने नेपाली सेना व्यवस्थाको हकमा पनि, राज संस्थामा हुँदा पनि र गणतन्त्रमा आइपुग्दा पनि सेनाको भूमिकामाथि जहिले शङ्का गरिरहनु पर्ने, जहिले प्रश्न उठाइरहनु पर्ने नागरिकले एउटा सबैभन्दा विश्वासिलो विश्वसनीय संस्था हो नि त नेपाली सेना भनेको त, अझ देशकै सुरक्षाका लागि, राष्ट्रिय स्वाधीनताको रक्षाका लागि। तर अहिले पनि हिजो जेनजी आन्दोलनका देश दन्दनी बलिरहेको थियो, सेनाले मानवाधिकार आयोगलाई या कार्की आयोगलाई स्पष्टीकरण दिँदै भन्यो हामी त्यो बेला बिना आदेश वा मन्त्री परिषदको निर्णय र राष्ट्रपतिको सिफारिस बिना हामी सडकमा आउने प्रहरी जस्तो होइनौँ, अरू संस्था जस्तो होइनौँ भनेर सेना प्रमुखले स्पष्टीकरण दिनुभयो। तर हिजो अस्ति कसको सिफारिसमा उहाँहरू सडकमा जानुभएको छ? नेपाली सेना कसको सिफारिसमा?
उयो पक्कै डाउटै छैन, यो सरकारले पठाएको हो। जब दङ्गा फसाद स्थिति भयो सरकारले पठाएको, सँगै छैन, सरकारले परिचालन गरेकै हो। सरकारले पुलिस, एपिएफ र साथ सेनालाई पनि परिचालन सरकारले डेफिनेटली गरेको।
के फोन गरेर पठाउने हो त नेपाली सेनालाई?
ओ यस, जब त्यस्तो अवस्थामा त प्रायः मान्छेको ज्यान जानलाई ज्यान गइसक्यो अनि सेना चाहिँ फोनबाट त्यो जब स्योर होइन मिल्छ।
होइन मिल्यो त भने सेनापतिले भनेको कुरा। अनि
सेनापतिले भने दुसरै याद गर्नुपर्छ, हामी सकेसम्म अहिले सेनालाई चाहिँ म अहिले भन्छु तपाईँहरूलाई, सेनालाई हामी सकेसम्म वाद विवादमा नल्याउँ। त्यो नेपालको एउटा बचे खुसीको संस्था छ जसले हामीलाई जहिले पनि सङ्कटमा, चाहे मानविक सङ्कट होस्, चाहे चाहिँ हाम्रो चाहिँ यो के वातावरणीय सङ्कट होस्, सेना मात्रै हो। त्यो सेनालाई विवाद नल्याउँ। हेर्नुहोस्, सेनाको गल्ती पनि हुनसक्छ, हामी सबै मान्छे हौँ, हामी गल्ती हुनसक्छ। तर तपाईँ भन्नुभयो अब त एक्जाम्पल दियो, पहिले राजाको कुरा गर्नुभयो, राजदरबारको भित्रको त्यहाँको चाहिँ जुन नियम कानुन छ नि, त्यो त तपाईँलाई बताइदिउँ, म त्यहाँ थाहा छ, केही त मलाई थाहा छ, धेरै थाहा छैन। राजदरबार राज परिवारको जमघटमा चाहिँ नि सेना त के कुरा, प्यालेसभित्रको सेनाले पनि त्यहाँभित्र जान पाउँदैन, त्यहाँ त कोही पनि जान पाउँदैन, त्यस्तो त्यहाँ एकदम कडा नियमहरू छ त्यहाँभित्र। त्यो सेनाले राजालाई बचाउन सक्दैन, कुरै आउँदैन। त्यो त राजाको हो, बाहिर कसले आएर मारे भए, कुनै पार्टीले मारे भएदेखि भिन्दै कुरा हो, त्यहाँ त आफ्नै छोराले मारेको छ भनेदेखि त्यो परिवारभित्रको द्वन्द्वबाट त्यो भएको छ। कसरी सेनाले
भनेको घर परिवारभित्रबाटै भएको हो।
भन्छ, डाउटै छैन नि, के कुरा गरे त्यो त्यताबाट नजाउँ अहिले, त्यो पक्का पक्का सिद्धो त्यो कुरा। तर त्यो सेना जो प्यालेसभन्दा बाहिर छ, प्यालेसभित्रको सेनाले पनि त्यहाँभित्र जाने ऊ पनि छैन, उनीहरूले त्यहाँ पर्मिसन पनि छैन। भनेदेखि यतिसम्म छ कि एडिसीहरू पनि करिब 20-25 मिटर पर कोठा छ उनको लागि, त्यहाँ यता आउनु पाउँदैन, यहाँबाट फोन नगरेको आउनु पाउँदैन। त्यसैले सेनाले त्यहाँ नम्बर दोष दिन पाइन्न। जेनजीकोमा उसले ठिक भन्यो, यो डेमोक्रेसीमा सेना सरकारको अन्डरमा हुन्छ, नत्र सैनिकहरू हुन्छ। सेनाले आफै मन परी गर्न थाल्यो भने त ओ यो भए चाहिँ हामी निस्क्यौँ भन्यो भने त सेनाले राज्य गरिहाल्छ नि। अनि के त सेनाको राज्य आयो, डेमोक्रेसी खतम भयो। पञ्चायतकाल सेनाको राज्य भयो, राणा शासन सेनाको राज्य हो, पृथ्वीनारायण शाहको टाइम सेनाको राज्य हो। त्यो सेना त उसले ठिक भन्यो। ओलीको सरकारले जेनजीको टाइममा उसलाई बोलाउँदै बोलाएन, त्यसले गर्दाखेरि चाहिँ पछि राष्ट्रपतिले जब ओली पनि भागे, राष्ट्रपतिले बोलाएपछि मात्रै उनी आएका हुन्। अब अहिले पनि यहाँ हेर्नुहोस् परिस्थिति यति खराब छ कि आधिकारिक रूपमा चाहिँ म गृहमन्त्री बोलेको छु, उसले चाहिँ पक्कै त्यो पुष्टि गर्छ र गृहमन्त्रीको आदेश छ, प्रधानमन्त्रीको अफिसको आदेश छ भने ऊ जान्छ। सो सेना अहिले उसले चाहिँ आधिकारिक रूपमा मौखिक होस्, लिखितम रूपमा होस्, प्लिज हामी मिडियाले पनि कहौँ प्लिज सकेसम्म अहिले विवाद नल्याउँ। त्यही एउटा संस्था मात्रै बाँकी छ हाम्रो। पार्लियामेन्ट विवाद हामी ट्रस्ट गर्दैनौँ, सरकार ट्रस्ट गर्दैनौँ, पोलिटिकल नेता ट्रस्ट गर्दैनौँ, पार्टी ट्रस्ट गर्दैनौँ, पार्लियामेन्ट ट्रस्ट गर्दैनौँ, कोर्टसम्म पनि अब न्यायालयहरू पनि हामी ट्रस्ट गर्न छोडिसक्यौँ। भनेदेखि एउटा बचे खुचेको छ जसले सधैँ नेपाललाई आपद विपदमा कोरोनासम्ममा पनि लास जलाउने सेना थियो बाबा। त्यो लास सेनाको काम हो, त्यो लास जलाउने, त्यो त गृह मन्त्रालयको काम हो या चाहिँ नि हाम्रो स्वास्थ्य मन्त्रालयको काम हो नि त। त्यहाँ पनि सेना निस्किएको छ। सो फ्लड होस् कि बाढी, अब बस
तर जसरी सेनालाई बदनाम बनाउन खोजिएको छ विभिन्न बानामा, त्यो राम्रो छैन होइन?
नगर्नु प्लिज, म भन्छु प्लिज।
यसले दीर्घकालीन रूपमा समाधान झन् दुर्घटना निम्त्याउँछ।
होइन सेनाको गल्ती होला, सेनाको गल्ती होला, हामी सबैको गल्ती हुन्छ, कसको गल्ती छैन? आज बालन शाहको गल्ती छैन, आज यत्रो मान्छे आत्मदाह गरेर चाहिँ एउटा संवेदन पनि दिँदैन, मैले जुन दुःख पनि प्रकट गर्दैन, दुःख गल्ती छैन प्रधानमन्त्रीको नाताबाट। तर सेनालाई चाहिँ नि प्लिज सकेसम्म वाद विवाद नल्याइदिनुहोस्। सेना भनेको हाम्रो एउटै मात्रै बचे खोजेको हाम्रो अखण्डता बचाउने, हाम्रो सार्वभौमिकता बचाउने, कमसेकम नेपालीले एकमा जोडिराख्ने एउटै अहिले संस्था छ, राज संस्था त छैन भनेदेखि त्यही एउटा मात्र पाइन्छ। सेनालाई सकेसम्म इन्भल्भ नगरिदिनुहोस्। यो वाद विवाद ल्याउने बित्तिकै सेनालाई कमजोर पार्ने काम हुन्छ। नेपालले त्यो चाहिँ नि उसले धान्न सक्दैन अनि नेपालले बचाउने कोही पनि हुँदैन। याद गर्नु होला चाहिँ त्यो गरेर ल्याउनु हुँदैन।
जसो डाक्टर साहब, हामी संवादको अन्तिम अन्तिमतिर छौँ। जसरी यो बिचमा गणतन्त्र आइसकेपछि थुप्रै प्रधानमन्त्रीहरू, थुप्रै मन्त्रीहरू, नयाँ पुराना होइन, एउटाको विरोध गरेर अर्को आउने, अर्कोको विरोध गरेर त्यसलाई फालेर अर्को आउने जुन श्रृङ्खला थियो त्यसलाई पनि तोड्नुपर्छ। यी बुढाहरूले मात्रै देश चलाए, कति एउटै अनुहार प्रधानमन्त्रीका हेरिराख्नु, कति एउटै मन्त्री हेरिराख्नु भनेर जनताले मत परिणाम के अरे परिणत गरे, विद्रोह गरे। विशेषतः त गत भाद्र 23 गते त्यो विद्रोहपछि अन्तरिम सरकार बन्यो, अन्तरिम सरकारपछि निर्वाचन भयो, निर्वाचनपछि अब चाहिँ जनता फेरिनुपर्छ, मत फेर्नुपर्छ भनेर जनताले उनीहरूलाई बढाएर एक किसिमले पुछा लगाइदिए होइन, नयाँ ल्याए, युवा प्रधानमन्त्री हुनुहुन्छ। तर पनि खासै समस्या समाधान जस्तो होइन, विगतको जुन वितृष्णा थियो, जुन निराशा थियो, त्यसलाई चिर्ने गरिकन यो सरकार अगाडि बढाए देखिँदैन। 4 महिनाको अवधि हेर्दा केही राम्रा प्रयासहरू भए, तर जसरी हुनुपर्थ्यो त्यो भइरहेको छैन र लक्षण पनि त्यति सकारात्मक देखिँदैन। स्वयं प्रधानमन्त्री गैर जिम्मेवार संसदप्रति, जनताप्रति, संविधानप्रति, व्यवस्थाप्रति। यसो भइरहँदा अहिले धेरैको मनमा उठेको प्रश्न के हो भने अब अभिभावक चाहिँ चाहिन्छ है देशलाई। अभिभावक दलहरूले अभिभावकत्व लिन सकेनन्, राज्यको कार्यकारी भूमिका एउटा विषय भयो, तर अभिभावकत्व लिन सकेनन्। त्यसकारण अब राजाको खाँचो भयो, अभिभावकको रूपमा राज संस्था राख्नुपर्छ भन्ने खुब अहिले मत उठ्न थालेको छ। तपाईँ के भन्नुहुन्छ? तपाईँ त लामो समयदेखि भन्दै आउनु भएको छ।
अच्छा, दुईवटा कुरा पर्यो। एउटा कुरा किन त यो बुढाहरूलाई फ्याँकेपछि नयाँ जुन आएको यत्रो आन्दोलनबाट आएको सरकारले चाहिँ नि यत्रो जनमत प्राप्त गरेको सरकार किन काम गर्न सकेन भन्दाखेरि एउटै आन्सर छ, रवि लामिछानेको मूर्खतापूर्ण कुरा। रवि लामिछानेले काम न काजसँग बिल्कुल अनुभवहीन व्यक्तिलाई चाहिँ नि ल्याएर चाहिँ प्रधानमन्त्री बनाइदिए। त्यो सबभन्दा ठुलो गल्ती रविकै हो। त्यो गर्नै नहुने काम गरे। पार्टी आउँथ्यो, चुनिएर आउँथे, संसदीय दल बस्थ्यो, उनले नेतृत्व चयन गर्न पर्थ्यो। त्यो नगरेर यो जुद्ध शमशेरले र जङ्गबहादुर चाहिँ वीरता बनाएको गरेर ल तिमीलाई तँलाई म प्रधानमन्त्री बनाएँ भने जो रवि लामिछाने रवैया निकाले त्यहीँबाट गल्ती सुरु भएको, हामी त्यो फल भोग्दैछौँ। गल्ती रवि लामिछानेकै छ र अर्को उसले लिन हुँदैन थियो, त्यो त भिन्दै कुरा, पाएपछि कसले लिन्न, त्यो मलाई त्यो बाल्न त्यहाँ दोष दिँदैन, पायो उसले दियो, उसले लिइदियो, सिधै कुरा। तर रवि लामिछानेको त्यहाँ मूर्खतापूर्ण कुरा भएको नम्बर 1। नम्बर 2, तपाईँ जुन भन्नुभयो नि अब अभिभावक खोजेको छ, I agree. मैले बार बार तपाईँलाई पनि भनेको छु, मैले मिडियाहरूमा आज कमसेकम 8-9 महिना भनिरहेको छु, यो डेमोक्रेसीमा एउटा अब सबै पार्टीहरू, माओवादी आउँछ 15,000 मान्छे मारेर आउँछ, उसलाई हामी 3 चोटि प्रधानमन्त्री एक्सेप्ट गऱ्यौँ, बाबुराम भट्टराईसम्म 4 चोटि प्रधानमन्त्री एक्सेप्ट गऱ्यौँ। घाँटी कटुवा पार्टी आउँछ एमालेको, हामी यति वर्ष यतिचोटि हामी उनलाई चाहिँ नि प्रधानमन्त्री एक्सेप्ट गऱ्यौँ। कङ्ग्रेस पार्टी पनि बम पड्काएकै हो, हाइज्याक गरेकै हो, उसले पनि सेना एउटा लगाएकै हो, मुक्ति सेना बनाएकै हो, उसलाई हामी एक्सेप्ट गऱ्यौँ। भनेदेखि राज संस्था पनि इतिहास भइसक्यो। हामीले बालनको कुकर्म, ज्ञानेन्द्रको कुकर्मलाई पो त उसले जुन गर्यो, स्कु गर्यो, बेपत्ता परिवार पार्यो, दोरम्बा घटना आयो, उसलाई पो फ्याँक्नु खोजेको थियौँ। तर आन्दोलनले के गरिदियो भनेदेखि गल्तीसित राजा ज्ञानेन्द्र फ्याँक्ने ठाउँमा राज संस्थै फ्याँकिदियो। राजपाट र ज्ञानेन्द्र एउटा कुरा थियो, राज संस्था जस्तो ओली फ्याँक्दाखेरि एमाले फ्याँक्नु पर्दैन नि, ओलीले फ्याँक्यो भनेदेखि एमाले फ्याँक्नु पर्दैन। त्यसै गरेर देउवा फ्याँक्ने हो भने त कङ्ग्रेस त फ्याँक्नु पर्दैन नि। त्यसो गरेर ज्ञानेन्द्र फ्याँक्दाखेरि राज संस्था फ्याँक्नु पर्दैन थियो। अहिले मैले देखेँ अब जसरी यिनलाई हामी एकोमोडेट गऱ्यौँ, स्पेस दियौँ यति वर्ष डेमोक्रेसीमा, अब यहाँ राज संस्था पनि अहिले इतिहास भइसकेको छ। अब ज्ञानेन्द्रलाई बात गरौँ, पृथ्वीनारायण शाह विचार गरौँ, त्रिभुवनको विचार गरौँ, महेन्द्रको पनि विचार गरौँ। देशलाई चाहिँ नि नेहरूले क्वाप्प खान खोज्दाखेरि देश बचाउने महेन्द्र हो, वीरेन्द्रले पञ्चायतमा उसले हटाएर चाहिँ डेमोक्रेसी ल्याइदिएको हो। यिनीहरूमा पनि विचार गरौँ न, एउटा कुकर्मले राज संस्था फ्याँक्ने काम होइन। मैले भने अहिले बिल्कुल आलङ्कारिक बेलायत, जापान, नर्वे, स्विडेन, डेनमार्क गएर हाम्रो डेमोक्रेसीमा राष्ट्रपतिको ठाउँमा राज संस्थै ल्याउँ, आलङ्कारिक बिल्कुल, र पैसा पनि बढ्ता खर्च हुँदैन र बिल्कुल निर्दलीय हुन्छ। यो दलीय व्यवस्था बिग्रियो हाम्रो। तिनवटा राष्ट्रपतिहरूले दलीय व्यवस्थामा चलेका छन्, एकताको प्रतीक पनि भएन। यिन दलका चाहिँ प्रतीक भइदिए। विद्या भण्डारीले विद्या भण्डारीले दुईचोटि खाइन् राष्ट्रपति, आखिर एमालेमा चट्ट फर्केर गए, मन त पुरै एमाले नै रहेछ नि त।
दलपति जस्तो। अब भोलि राष्ट्रपति रामचन्द्र पौडेल पनि जानेवाला छन्।
त्यही हो। त्यसरी दलीय भइदिए, एकताको प्रतीक पनि भएन। राजशाहीले के हुन्छ भने राजाले खाए राष्ट्रमाथि कुरा हुन्छ, राष्ट्रको माथि उसले हेर्छ बाहुन, छेत्री, मधेस, पहाड, गुरुङ, उसले मात्रै राष्ट्रको हित, सबभन्दा राष्ट्रवादी राज संस्था हुन्छ। दलहरू पनि हुँदैनन्, दलहरू हुन्छन्, तर राजाले चाहिँ त्यो उसले पहिलेको राजाहरूलाई राजपाट छोरालाई दिनु छ होइन र। अब यहाँ त्यो नभए पनि आलङ्कारिक राज संस्था अब स्पेस दिने बेला आएको छ। त्यसैले उथल यता उथल पुथल होला, पल्टी उथल पुथल होला, यो मन्त्री जाला, त्यो मन्त्री आउला, प्रधानमन्त्री जाला, तर त्यो स्थिरता राज संस्था हुन्छ नि, त्यसले त्यो हुन्छ
जस्तो यहाँले जसरी त्यो बेला गल्ती गरियो, ज्ञानेन्द्रलाई फाल्नुपर्ने ठाउँमा संस्थै फालियो भनिरहनु भएको छ।
हो। राज संस्था
जस्तो वंशजमा त राजसंस्थाको इतिहासमा त जो मान्छे राजा भइरहेको छ त्यो मान्छेको मृत्यु नभएसम्म त अर्को राजा हुन नपाउने व्यवस्था छ होइन त? त्यही सिस्टम छ नि त चल्दै आएको।
छ।
त्यसो हुँदा तपाईँले भनेको कुरा कतिको जायज हुन्थ्यो उसलाई फालेर अर्को राजा बनाउनु?
परम्परा मात्रै हेर्ने हो भने पनि त्रिभुवन हुँदा हुँदै ज्ञानेन्द्र राजा बनाएको, त्रिभुवन पनि थिए, महेन्द्र पनि थिए, तर ज्ञानेन्द्र राजा बन्यो नि त। त्यो परम्परा त्यो पनि छ नि त। त्यसैले सुरेन्द्र राजेन्द्र राजा थिए, तर सुरेन्द्र छोरा थिए, त राजा हुँदा हुँदै भक्तपुरमा थुनेर चाहिँ नि सुरेन्द्र राजा भएका हुन् नि त। त्यो इतिहास त छ नि हामीसँग।
ओके।
त्यो चान्स चाहिँ हामीलाई त हामीले हेरेको भने देशलाई के चाहियो। म अहिले तपाईँले भन्नु अभिभावक चाहियो भन्नुभयो नि, त्यो तपाईँले के कुरा गरे, तपाईँ राष्ट्रको कुरा गरे हो नि त। देशलाई अभिभावक चाहियो, जनतालाई अभिभावक चाहियो। त्यो तपाईँले भन्दाखेरि राष्ट्र चाहियो भन्नु भएन नि, तपाईँ अभिभावक केही चाहियो भन्दाखेरि त हामीले त्यो त्यसरी डिबेट गर्दाखेरि चाहिँ नि अहिले हेर्दाखेरि निर्दलीय, सबैलाई समान व्यवहार गर्ने, एकताको प्रतीक, विदाउट पावर, आर्मी नदिकन आलङ्कारिक एउटै मात्रै संस्था छ कि हेर्नुहोस् कि आलङ्कारिक त्यो पदमा कि चाहिँ त्यो पद निष्पक्ष पद, निर्दलीय पद, अभिभावक आर्मी हुनसक्छ, आलङ्कारिक हुँदैन, हात हतियार हुन्छ उसको। तर राज संस्था त्यो हुनसक्छ। त्यसले अब हाम्रो बेला आएको छ यिनलाई त्यो स्पेस दिन। हामीले राष्ट्रलाई के चाहिन्छ विचार गरौँ, राज संस्था चाहिन्छ चाहिने होइन, राजा चाहिन्छ चाहिने, राष्ट्रलाई के गर्दाखेरि हाम्रो हित हुन्छ, स्टेबल हुन्छ, स्थिरता हुन्छ। मैले हेर्दाखेरि राज संस्थालाई अब बेला दिने, स्पेस दिने बेला प्योर आलङ्कारिक राज संस्था बेलायत, जापान, नर्वे, स्विडेन, डेनमार्क दिने बेला आएको छ। म भन्छु त्यो दिने अब त्यही नै लाइनमा चल्नुपर्छ।
ओके डाक्टर साहब, यो महत्त्वपूर्ण समय दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
नमस्कार।